ल सबैजना यति बेला दौडिँदै हुनुहुन्छ श्रमदाताहरू।
हाम्रो हर्क साम्पाङ मेयरलाई देखिसकेपछि हामीले साह्रै मन परायौँ, साह्रै माया लाग्यो।
गर्नुहोस् त बहिनी। यो चाहिँ फेरि 9918 चाहिँ आर्मी नम्बर रहेछ है। त्यसले गर्दा यहाँ हामी तीव्र गतिमा धरान नदी।
बडो गजबको कुलो यति बेला उहाँहरूले यहाँ बनाउनु भएको छ।
तर हाम्रो मेयर साहब नै जिउँदो भगवान् हुनुहुन्छ, उहाँले नै अब यो ठक्कै रोकिदिनु भयो जस्तो लाग्छ कि, किनभने ट्याक्कै टाइममा चाहिँ पानी रोकिन्छ क्या। युट्युबमा हेरिराखेको छ नि त, झापा जिल्ला सबैतिर, मेरो माइती गाउँ टाकटुक।
झापामा पनि चर्चामा छ,
आमामामा, हाम्रो मेयरको कुरा नराम्रो कुरा गरौँ कि अघि भाग्न थाल्छ हौ ल, हाम्रो घरकोहरू के भएकोहरू।
त्यहीँ फाइट पर्न थालिहाल्छ नि। ल दर्शकवृन्द, यति बेला हामी welcome ट्रस्टमा छौँ भनेदेखि पानी रहिसकेको छ। पानी रहिसकेपछि यति बेला सबै श्रमदाताहरू काममा अगाडि लागिसक्नु भएको छ। तपाईँहरूले तल देख्न सक्नुहुन्छ। आज विशेष गरेर धेरै चाहिँ फुलको बिरुवाहरू पनि ल्याइराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। ल स्पेसल यति बेला यहाँ दिदीबहिनीहरूको काम अगाडि बढिसकेको छ। एकदमै आज चिप्लो पनि होला जस्तो छ। अहिले बेल्चा, गैँती, झ्याम्पल लगायतका औजारहरू खऱ्याङ खऱ्याङ मान्छेको आवाजभन्दा पनि ती चिजहरूको आवाजहरू चाहिँ कराउन थालिसकिएको छ। र यो बिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि पानी छ। यो क्षेत्र चाहिँ पानी पनि पलाउने ठाउँ रहेछ भने गङ्गटाको खानी रहेछ। यो देख्नुभयो, गङ्गटा छ यहाँ। अनि गङ्गटा त कति रहेछ यहाँ है। र यति बेला यो उहाँहरूको यो जोस जाँगर हेर्दाखेरि चाहिँ नि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कले छिट्टै नै पूर्णता पाउँछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ, किनभने यति धेरै उहाँहरूमा जोस जाँगर छ नि। ल हेर्नुहोस् त आमाले के ल्याउनु भयो यहाँ। एहे, बिरुवाहरू यसरी ल्याउँदै हुनुहुन्छ यहाँ तपाईँहरूले देख्न सक्नु। ओहो ल होइन आमा,
चिउरीको बोरा त्यहाँबाट छाता पनि छ।
होइन यत्रो ठुलो यो बिरुवा कहाँदेखि लिएर आउनुभयो?
यो मेरो ठुलो मेरो है नानी यो।
तपाईँले ल्याउनु भएको?
हजुर
ल्याउनु भन्नुभएको थियो?
हजुर, स्वामीको बिरुवा छ भने ल्याउँ भन्नुभएको थियो हाम्रो यो छोराले।
ओ
माया दिदी धेरै
ए, यो ठुलो चाहिँ कसले ल्याएको?
मैले हजुर
तपाईँले? तपाईँ उमेरको हिसाबले निकै जेठो हुनुहुन्छ होइन, तपाईँले पो ठुलै ल्याउनु भएको छ त।
हजुर, मै जेठो, मै जेठो अनि ऊ पनि जेठै ल्याएको।
यो पनि जेठै ल्याउनु भएको
जेठो हुनाले म जेठै ल्याएको नानी।
है?
बोरा खोजौँ न, बोरा बोरा खोज्न न, मलाई नसोध।
ओहो, भनेपछि चाहिँ आमा
हजुर
अहिले जसरी यो ज्येष्ठ नागरिकमा यी तुलफुल श्रम गर्दै हुनुहुन्छ नि, यो चाहिँ खास कसको लागि गर्नुभएको?
हजुर,
तपाईँ आफ्नै लागि हो कि तपाईँको आमा बाउको लागि हो, कसको लागि हो?
यो नानी अब मेरो आमा बाउ बोजू अब मलाई पालन पोषण गर्ने, हुर्काउने, जन्माउनेहरूको सुन्नु न, अनि
होइन तपाईँ नै पनि ज्येष्ठ नागरिकमा आउनेलाई भएन पार्कमा?
आमा बाउ बाजे बोजूको नाममा रोप्नु पर्थ्यो। तर अब मै ज्येष्ठ नागरिक भइसकेँ भन्दाखेरि के गरौँ अब यसलाई भने, अब सबैजनाले आमा बाउ बाजे बोजूको नाममा पनि राखिदिउँ, भोलि पर्सि अब उहाँहरूले अब उहाँहरूको नाममा पनि रोपौँ, नाममा पनि राखिदिउँ। अब म पनि ज्येष्ठ नागरिक भएँ, म पनि भोलि पर्सि अब यसो आउँदा हुन्छ भनेर मैले रोप्नु खोजेको।
तपाईँ कति साल पुग्नुभयो? कति साल पुग्नुभयो तपाईँ?
म अहिले 69 भदौदेखि लागेँ।
भनेपछि ज्येष्ठ नागरिकमा पुग्नै आँट्नु भएछ
पुग्नै आँटेँ म 13 साले नि त।
13 साले।
हजुर। अनि कति भयो कि 90 वर्ष पुगेँ कि?
तपाईँ त यो ठाउँ त निकै सम्ठेरो ठाउँ भइहाल्यो होइन, सजिलो ठाउँ।
हजुर हजुर हजुर।
भिरपाखा नि पुग्नुहुन्छ नि
म भिरपाखा गएको नि त, त्यत्रो पानी बोकेर पानी को कहाँ 1 को कहाँ 2 पाइप तपाईँ सबैले तान्नु जानु हुँदाखेरि पाइप बोक्नु चाहिँ सक्दैनौँ। हामी 3-4 जना महिला हाम्रो लुङ्गी टोलीले चाहिँ पानी बोकेर त्यो भिरमा हिँड्यौँ त गयो लुङ्गी टोलीले।
लुङ्गी टोलीले
हाम्रो नाम नै लुङ्गी टोली नै, हाम्रो नामै आमा टोली। अनि लुङ्गी नै दिनुभएको छ दाताले।
भने ए हो।
अनि
अनि आज जसरी यो ज्येष्ठ नागरिक पार्क हाम्रा वृद्धहरू जसरी घरमा अहिले बसिरहेका छन् नि, गफ गरिदिने मान्छे पनि छैन, छोराछोरी पनि काममा गइहाल्छन्, नाता नातिनी पनि कहाँ जान्छन्, स्कुल गइहाल्छन्, घरमा एक्लै छन्।
हजुर हजुर छैन, काममा गइहाल्छ, स्कुल गइहाल्छ, घरमा एक्लै।
उहाँहरूको लागि यो
हजुर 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 उहाँहरूको लागि एकदम राम्रो नानी।
राम्रो छ। मेयर साहबले ल्याउनु भएको यो भिजन।
हाम्रो मेयर साहबले चाहिँ यो कसैले नपुऱ्याएको दिमाग हाम्रो मेयर साहबले दिमाग पुऱ्याउनु भएको छ नानी भन्छु म चाहिँ।
हजुर,
अनि यसरी अब अरू मेयरहरूले अरू नेताहरूले यस्तो बुढाबुढी राख्ने पार्क, देश बनाउने अभियानहरू देखाउने मेयरहरू नदेखेको हामीले हाम्रो हर्क साम्पाङ मेयरलाई देखिसकेपछि हामीले साह्रै मन परायौँ, साह्रै माया लाग्यो। अनि उहाँलाई सकि नसकी भए पनि अब यसो पछ्याउनु लागेको नानी। अब यसरी बुढाबुढी बस्ने पार्क पनि अब हामी नै अब मै बुढी मान्छे भएँ, आमा आफै बस्ने पनि पार्क म आफै बनाउँदैछु है भन्दै पनि भन्छु के नानी।
मै पाएको भएँ, मेरै लागि म पार्क बनाउँदैछु।
मेरै लागि म बनाउनु पर्यो।
संसारमा यस्तो ठाउँ होइन बन्दैछ श्रम संस्कृति पार्कमा, ज्येष्ठ नागरिक पार्क
हजुर बन्दैछ। हजुर
आफ्नो आफ्नो लागि आफूले बनाउँदै।
आफ्नो लागि आफैले बनाउनु पर्ने।
हजुरको नाम?
मेरो नाम नानी दिलशोभा राई। मेरो नाम दिलशोभा राई।
धरान सर। हस् हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी ज्येष्ठ नागरिक पार्कमा यति बेला हामी छौँ भनेदेखि यति बेला सहयोग आएको छ भन्ने खालको कुरा यति बेला आएको छ जसो मानौ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला म
यो नगरपालिका महानगरपालिकामा हाम्रो मेयर साम्पाङजी, हर्क साम्पाङजी आएपछि यहाँ विभिन्न विकासको क्रम अगाडि बढिरहेछ। त्यसमा यो मेरो विचारमा यो पाँचौँ होला। योभन्दा अगाडि गोर्खा चौतारी होइन, त्यो भइसक्यो। अब त्यो उद्घाटन चाहिँ नोभेम्बर 7 मा हुँदैछ। त्यसपछि नगरपालिका हामी जिम्मा दिन्छौँ। त्यसमा म पनि अब ऊ थिएँ, त्यसमा अभियन्ता जे होस्। र अब त्यसपछि यो लगत्तै यो धरानवासीको लागि यो भनौँ नेपालकै भनौँ न होइन, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो अस्ति उद्घाटन भएर अहिले अब धमाधम यो भव्यको साथ होइन शिलान्यास यहाँ भएर यहाँ हुँदैछ तीव्र गतिमा र सहयोग पनि भुटुङटुङ आइरहेछ। त्यही सहयोग लिएर चाहिँ म यहाँ उपस्थित भएको छु। विशेष गरी हाम्रो महिलाका अध्यक्षज्यू हाम्रो विष्णु बहिनीज्यू, अनि ए होइन उहाँ पूर्व पऱ्यो हाम्रो पार्वती बहिनीज्यू अध्यक्षज्यू, अनि उहाँ चाहिँ विष्णु चाहिँ पूर्व अध्यक्ष होइन महिलाको, यहाँ अनि यहाँको संयोजक पनि हुनुहुन्छ उहाँ बहिनी। र हाम्रो जस यो जुन डिजाइनको अब हाम्रो गोपालजी हुनुहुन्छ यता हुनुहुन्छ, र अरू हाम्रो जुन यो अभियानको जुन यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको टिम, सम्पूर्ण निर्माण समितिका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू र स्पेसल हाम्रो मिडियाकर्मीज्यूहरू, तपाईँहरूलाई र सम्पूर्ण यहाँ आज जति पनि श्रमदाताहरू उपस्थित हुनुभएको छ सबैलाई म देव रुम्दाली राईको तर्फबाट न्यानो अभिवादन सेवारो। र म खासमा उपस्थित भएको छु कि हाम्रो एकजना उहाँ काठमाडौँमा बस्नुहुन्छ, मेरो आफन्त पनि पर्छ, एउटा ज्वाइँ नाता हाम्रो खोटाङ कट्टी निवासी हाम्रो विजय कुमार भाइ, र बहिनी चाहिँ अब मेरो बहिनी पर्छ, अब हाम्रो बाइङ रुमदालीको छोरी पवित्र राई, उहाँ दुईजना चाहिँ मेरो अब नजिकको नाता पनि भनौँ। र विजय भाइबाट चाहिँ दाई मेरो यहाँ एकजना आफ्नै गाउँको बुवाहरूले चाहिँ अब जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ खाजा र पानीको लागि सहयोग पठाउँदै हुनुहुन्छ, त्यो तपाईँले लिएर चाहिँ मिडियाकर्मीहरू चाहिँ जम्मा गरेर चाहिँ तपाईँले हस्तान्तरण गर्नुहोला भन्नुभएको थियो। मैले चाहिँ त्यो आज त्यो गर्दैछु त्यो कार्यक्रममा। र तपाईँहरू विशेष गरी अब म के भन्छु भने तपाईँहरू विशेष गरी धेरै धेरै धन्यवादको साथ सलोट छ तपाईँहरू मिडियाकर्मीज्यूहरूलाई, किनभने तपाईँहरू भनेको राष्ट्रको चौथो अङ्ग, तपाईँहरूले गर्दाखेरि धेरै नेपालमा अब सफल भएको छ, जस्तै 62 63को अब आन्दोलन होइन, र हुँदै हुँदै क्रमश तपाईँहरूको धेरै योगदान छ। त्यो योगदानको म कदर गर्दै तपाईँहरूलाई म सलोट अनि आशीर्वाद दिनु चाहन्छु है। र अब म वाचन गर्नु जान्छु है त। धरान उपमहानगरपालिका ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण अभियान खाजा पानी खर्चको लागि सहयोगदाता हुनुहुन्छ है। खोटाङ दिक्तेल बुइपा कट्टी निवासी भक्तबहादुर राईले स्वर्गीय आपा अर्थमान राई र आमा सुना राईको नाममा रु 9,918 रुपैयाँ खाजा पानी खर्चको लागि पठाउनु भई सहयोग गर्नुभएको छ। त्यो चाहिँ म उहाँ हाम्रो निर्माण समितिको अध्यक्षज्यूलाई म हात लगाउँछु। हजुर, यो गर्नुहोस् त बहिनी। यो चाहिँ फेरि 9,918 चाहिँ आर्मी नम्बर रहेछ है हजुर।
ए हजुर, अघि हामीले बुझाएको कि 999मा 9,900
त्यसो है। यो यहाँ 15 भयो होइन, 15 भयो, 15 3 18 होइन। ल लु, यो खै उहाँले बताउनु भएन, त्यो जति त्यो फोनको मेसेजमा पठाउनु भएको छ त्यही मेरो विचारमा इन्डियन आर्मी हो कि बा चाहिँ अफसर नम्बर हो। अफसर नम्बर पनि छोटो हुन्छ होइन। अब जे पठाउनु भयो मैले त्यही चाहिँ कपी पेस्ट गरेको छु। त्यसको लागि जस तपाईँहरू मिडियाकर्मीबाट हाम्रो उहाँ विजय भाइ र आफ्नो अब जुन दाताहरू हुन्छ उहाँहरूले त्यसै पनि बुझ्नुहुन्छ, सुन्नुहुन्छ।
9918 रहेछ नम्बर।
9,000 हजुर 9,918 भनेपछि 9918 आर्मी नम्बर।
9918।
त्यसले गर्दाखेरि त्यही भनिदिनु है दाइ, यो आर्मी नम्बर भन्नुभएको थियो। अब त्योभन्दा सायद अब धेरै दिनुको लागि त कि 99,000 बनाउनु पर्थ्यो है, कि लाखै बनाउनु पर्थ्यो होइन।
99 लाख।
सायद अब त्यो लेख्नेमा फेरि अब लेख्नेमा पनि यहाँ छ नि के के होइन, त्यो प्रावधान छ। अब सायद उहाँहरूले त्यो सुन्नुहुन्छ होला, सायद बढाउनु पनि हुन्छ कि, त्यो हामी आशा गरौँ है। ल मेरोबाट चाहिँ त्यही छ। धन्यवाद तपाईँहरू सबैलाई अनि सहयोगदातालाई, अनि हाम्रो अध्यक्षज्यूले केही भन्नुहुन्छ?
हजुर, सबैजनालाई नमस्कार। विशेष हाम्रो मिडियाकर्मीज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी टिमबाटै।
मेरो
उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँबाट पनि सम्झेर यसरी हामीहरूलाई खाजा पानी खाने यसरी दाताहरूलाई खाजा खाने पानी पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त अब thank you, एकदमै thank you. हामी धेरै बोल्दैनौँ, काम चाहिँ अलिक धेरै गर्छौँ, त्यही भएर थोरै।
ल हस्, धन्यवाद तपाईँलाई, धेरै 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 धन्यवाद।
म अर्को अलिकति भन्छु है फेरि उहाँहरूबाट सक्यो भने।
हस्।
म के भन्छु भने म यहाँ करिब करिब बेलायतबाट आएको 9 महिना भइसक्यो है। र म चाहिँ हाम्रो मेयरजीको यो जुन विचार र भिजनलाई देखेर म परिवारलाई उहाँ बेलायतमा छोडेर म यहाँ चाहिँ सक्दो साथ सहयोग गर्नु आएको छु। म कुनै राजनीति गर्नु आएको होइन। मैले चाहिँ युवाहरूलाई क्या हौसला दिनु, साथ सहयोग दिनुको लागि र धरानमा चाहिँ विकास गर्नुको लागि, नेपालकै लागि विकास गर्नुको लागि म यहाँ खटिरहेको छु, 9 महिना भइसक्यो। त्यसले गर्दाखेरि अब यहाँ यो विकास अहिले तीव्र गतिमा भइरहेछ धरानमा। तपाईँको यो समेत 5वटा हर होइन, 3वटा त गार्डनै भयो, अनि योभन्दा अगाडि गोर्खा चौतारी, अनि यो अहिले सुरु भएको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। अब फलोइङ फेरि यो पछि पनि अर्को होला, हाम्रो मेयरजीले फेरि अर्को ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो उता विदेशमा बस्ने जति पनि सहयोगी आर्थिक सहयोगी दाताहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो जुन अहिले ज्येष्ठ नागरिक अभियान होइन मनोरञ्जन पार्कको अभियान टिमबाट सलोटसहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू आर्थिक सहयोग दिनुहुन्छ भने हामी यहाँ धरानवासीले चाहिँ श्रमदानबाट यी दुई कुराबाट तीव्र गतिमा विकास भइरहेछ। र सक्दो तपाईँहरूले चाहिँ जुन हाम्रो मिडियाकर्मीकोबाट सञ्चारबाट चाहिँ तपाईँहरूले देखेपछि तपाईँहरूले सहयोग गुटुङ टुङ टुङ बोराको बोरा पठाउनु होला। यहाँ हामी रात दिन खटेको खटेकै पसिना निकालेको निकालेको गरेर यहाँ हामी तीव्र गतिमा धरानमा विकास गरेछौँ। त्यो विकास भनेको मेयरको लागि होइन, तपाईँ हामी सम्पूर्ण धरानले जनताहरूको लागि र देशकै लागि हो भन्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरू दाताहरूलाई।
हस्, धन्यवाद। हस्।
एकछिन अरे हौ। डोरी ल्याम भित्र अरे।
फोटो फोटो है तेरिका गयो नि, त्यो पनि गएको छ ढुङ्गा।
हौ त्यसमा फुट्छ अरे,
ए हो, टाउकोमै लाग्यो।
टाउको नि ड्याङ गर्छ।
राजेश दाईले ढुङ्गाको चाहिँ कालै गर्नुहुन्छ। ल भट्टाभट भट्टाभट यति बेला यो बाटो नै बनाउने काम यति बेला गरिराख्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति बेला यहाँ धरान सत्रबाट चाहिँ हाम्रो अग्रज आमा दिलशोभा राई आमाले अत्यन्तै ठुलो
हजुर नानी,
स्वामीको बोट लिएर आउनु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। म आफैले यो ज्येष्ठ नागरिक पार्क, म आफै पनि ज्येष्ठ नागरिक भइसकेको छु।
यसको त सानो टुक्रा
यो ज्येष्ठ नागरिक पार्क मेरै लागि बनाउँदैछु। म बल होइन्छ खालि मेरो बल हुँदाखेरि मैले बनाउनु पाएँ, एकदमै भाग्यमानी छु भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ।
धरान 17 डाँडा
सायद कमै मात्रै त्यस्ता हामी हुन्छौँ होला कि पछि आफ्नै लागि
नानी पछि साथ हुन्छ होला नि।
यो उमेरमा चाहिँ
म त
ज्येष्ठ नागरिक पार्क बनाउन
तेरो सानो पक्नु है,
त्यो अवसर मिल्नेछ।
छोड्नु है,
ल ल रोप्दै हुनुहुन्छ है आमाले अब। ओ लु तब ल, उहाँ आफै पनि ज्येष्ठ नागरिक हुनुहुन्छ।
अनि यो माथि माथिको
ज्येष्ठ नागरिक पार्कमा आफैले स्वामीको बोट ल्याएर चाहिँ नि रोप्ने काम गरिराख्नु भएको छ।
यसरी सोध्नु
यो मेरै लागि हो बाबु भनेर भन्नुभएको छ उहाँले। ल ल कडा हुनुहुन्छ उहाँ।
करा नानी, अब करा नभई भएन,
उहाँको उमेरमा
करा नभई भएन,
भएन भएन, आफ्नै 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 लागि हो नि त यो पार्क।
आफ्नै लागि नानी।
पछि आएर चट्ट
म अब बुढी भएँ, पछि अब आफै आफै आउँछु र आफै बस्छु यो शीतलमा नानी है।
आफै बस्छु है।
हजुर, आफै बस्ने नानी
भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ पनि,
हो नानी।
किनभने यो उमेरमा यो समयमा आफ्नो लागि होइन आफैले बनाउन पाउनु भनेको त भाग्यमानी हो नि त, होइन?
हजुर हजुर नानी।
ल ल हेर्नुहोस् है साथीहरू,
कता कता जाँदैछ है।
यति बेला स्वामीको बोट आमाले यति बेला रोपिसक्नु भएको छ। ल
लु नानी, त्यो होइन, त्यो नलाग्नु।
लाल दाइले पनि ल्याउनु भएको छैन त रोपी।
ल्याएको छु आज।
रोपिसक्नुभयो?
यो मैले रोपेको छु। यो चाहिँ मेरो दिवङ्गत हुनुभएको हाम्रो बुवाको नाममा मैले ल्याएको।
हजुर।
अब आफू पनि अब ज्येष्ठ नागरिक अब धेरै छैन, अब मैले चाहिँ होइन पुगेको छैन, म त अहिले 56 थुप्रै छ, थुप्रै छ, अहिले म 56मा हिँड्दैछु।
कति वर्ष छ पुग्नु? 70 पुग्न? 70 पुग्न कति वर्ष पुग्नुहुन्छ? थुप्रै छ? ए 56मा हिँड्दै हुनुहुन्छ है।
हजुर। अनि त्यसले गर्दाखेरि अब दिवङ्गत भएको हाम्रो बुवा हुनुहुन्थ्यो, अब 2000 कति 77 सालमा चाहिँ बित्नु भएको थियो। उहाँको सम्झनामा मैले ल्याएर आज एउटा बिरुवा उहाँको सम्झनामा चाहिँ मैले रोपेको छु यो ज्येष्ठ नागरिक पार्कमा। पहिले चाहिँ मैले के भनेको थिएँ भने समाधि स्थलमा चाहिँ लगेर चाहिँ रोप्ने भनेर चाहिँ मैले सम्झेको थियो। त्योभन्दा राम्रो चाहिँ यहाँ रहेछ भन्ने कुरो चाहिँ मैले आफैले सोचेर मैले आज ल्याएर यो रोपेको।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। सेतुलाल तामाङ हुनुहुन्थ्यो यति बेला हामीसँग, उहाँसँग पनि यति बेला हामीले कुराकानी गऱ्यौँ। ल माया तामाङ आमाले ल्याउनु भएको छ यो चाहिँ। दायाँ र बायाँ यसरी ढुङ्गा मिलाउने काम गरिसक्नु भएको छ। यो चाहिँ बाटो रहेको छ, यो बाटो यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो कुलोबाट पानीलाई चाहिँ यसरी
ढुङ्गाले चाहिँ लाग्छ भनेर डर लागेर
हो हो। दर्शकवृन्द, यति बेला बिचमा यो कुलो बनाउने काम पनि गरिराख्नु भएको छ यो पानीलाई बगाउनको लागि। भनेपछि यसरी डोरी उहाँहरूले यहाँ टाङ्नु भएको छ भने
त्यो निकालिदिनु। यो अब बाटोमा पऱ्यो कि त्यसले यो हौयाबाट तास्ने तास्ने यता पनि तास्नुहोस् न। तास्ने हो, पानी चाहिँ यता आउनु दिनु भएन, तास्नुहोस् न। अनि अब यहाँ ढुङ्गा चाहिँ लहरै राख्दा हुन्छ ल। यहाँ यो त तपाईँको फुट्छ नि है।
पानीलाई यसरी बिचमा काम गर्न अप्ठ्यारो हुन्छ भन्ने हिसाबले चाहिँ नि यति बेला उहाँहरूले कुलो बनाएर चाहिँ नि यसरी पानीलाई यसरी खोलामा बगाउने काम गरिराख्नु भएको छ। ढुङ्गा त यहाँ त मेटल मिसिएका ढुङ्गाहरू छन्, पर पनि कटाउनु भएको रहेछ। ल बडो गजबको कुलो यति बेला उहाँहरूले यहाँ बनाउनु भएको छ। यसरी यहाँका सबै झारहरूलाई चाहिँ उहाँहरूले बाहिर फ्याँकिसक्नु भएको छ। अस्तिको पल्टको यो ढुङ्गा चाहिँ नि साउनीहरू,
साउनीहरू यहाँ आइरहेको छु।
साउनी
अब यो डोरी पनि ढिलो टाङ्ने भयो छिटो।
तपाईँ मात्रै आउनुभयो?
म मात्रै अहिले दोकानबाट चाहिँ म मात्रै आएको छु।
हजुर हजुर
अब अरूहरू खै आउँछ आउँदैन, भ्याउँछ भ्याउँदैन होइन।
हजुर
म चाहिँ नातिलाई छोडिराखेर आएको। एक घन्टा चाहिँ म गर्छु अनि नाति तिमी जाऊ है भनेर।
सर्लक्कै यो ड्रेस दिन्छु भनेको छु क्या।
ए ए ए उसो भए होइन।
एउटा ड्रेस पाउँछु त ए दोकानको रहेछ भनेर चिन्नुहुन्छ नि त।
ए ए
सर्लक्कै यो ड्रेसै दिन्छु, सुरुवाल बाहेक ज्याकेट जुत्ता टोपी सबै दिन्छु नाति, तिमी जाऊ है एक घन्टा गरेर म दोकान हेर्छु।
हजुर।
अलिक उसले पकाउनु अलिक जान्दैन के भाइ, त्यो भएर एक घन्टाको लागि चाहिँ म आएको।
ए भनेपछि ज्येष्ठ नागरिक पार्क बन्ने नै भयो नि त
आम्मामामा हेर्नु त काग जस्तो हरियो निलो पहेँलो रुपी काग जस्तो गुडुङ डुङ डुङ छौँ, अनि कहाँको बनिँदैन त हौ।
है? है
छिटो बनोस् भनेर त यहाँ धाउ धाउ परिरहेछ। माइती 2 दिन गएँ आउनु पाइनँ होइन, साँचो कुरा बोल्नुपर्छ।
हो, दरखान जानुभयो।
दरखानु गएँ, दरखाने गएँ, झापा हो नि त मेरो माइती, सुरुङ्गा हो।
ए ए
दरखाने गएर अनि हिजो आएर, हिजो छुट्टी थियो, हिजो त अब हाम्रो महिलाहरूको छुट्टी हो नि त। अनि साडी लाएर खत्तङ खत्तङ नाच्ने दिन हो हिजो होइन।
नाच्न जानुभयो हिजो, नाच्नुभयो नि?
अनि अलिअलि चाहिँ ताली बजाइयो, अब हाम्रो होइन होइन होइन। अनि यसो ताली चाहिँ बजायो, यसो हाम्रो आफ्नो बहिनीहरू चाहिँ नाच्नुभयो।
ए ए
अनि आज चाहिँ फेरि लु छिटो छिटो गरौँ भन्दा भन्दै पानी परेर भाइ, यो उपर भगवान्ले पो अलिकति हामीलाई साथ दिँदैन क्या, किनभने अहिले त पानी पर्ने टाइम होइन नि त।
है
अब अस्ति नै हो, अब जब हाम्रो त्यो नाक टाँसियो नि, अब चाहिँ हिउँदा लाग्यो है भनेर दोकानमा टाँसिदियो होइन। ठ्याक्कै नाकको भोलिपल्टदेखि त नाकको उसको ऊबाट त ए त रङ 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 पानी परेर अनि कम्ती बिजोग भयो त अनि साथ किन नदिएको जस्तो लाग्छ क्या मलाई।
पानी पर्न थाल्यो है।
तर हाम्रो मेयर साहब नै जिउँदो भगवान् हुनुहुन्छ, उहाँले नै अब यो ठक्कै रोकिदिनु भयो जस्तो लाग्छ कि, किनभने ठ्याक्कै टाइममा चाहिँ पानी रोकिन्छ क्या, त्यही भयो।
आज पनि त्यही भयो।
ठ्याक्कै हामी आउने बेला होइन, ठ्याक्कै आउने बेला चाहिँ ठ्याक्कै पानी रोकियो क्या। त्यो भएर अब यो सिमाना चाहिँ ल यहाँसम्म ल्याइराखेर चाहिँ अब एक घन्टा जस्तो गर्नु पऱ्यो अनि जानु पऱ्यो भन्दैछु भाइ।
एक्सर्साइज पनि हुने होइन। मैले पनि ज्येष्ठ नागरिकमा केही गरेँ भन्ने हुन्छ होला नि त होइन?
हुन्छ नि। अनि ज्येष्ठ नागरिकमा जस उहाँहरूले अब ज्येष्ठ नागरिकहरूले हामीलाई चाहिँ आशीर्वाद दिनुहुन्छ, किनभने जति हामीले छिटो बनायो नि त्यति छिटो उहाँहरू यहाँ घुम्नु डुल्नु पाउनुहुन्छ नि त।
आशीर्वाद।
आहा अब कतिले अब ए बनाउँदैछ अरे भनेर अब प्रत्येक अब युट्युबमा हेरिराखेको छ नि त, झापा जिल्ला सबैतिर, मेरो माइती गाउँ टाकटुक।
झापामा पनि चर्चा रहेछ,
आमामामा हाम्रो मेयरको कुरा नराम्रो कुरा गरौँ कि अघि बाँध्नु थाल्छ हौ ल, हाम्रो घरकोहरू के भएकोहरू, अँ के गरौँ मेयर यति राम्रो मेयरले गरिरहेको छ, तिमीहरूले त्यस्तो भन्नु पाउँछ, तिमीहरूले त्यस्तो नराम्रो कुरा गर्नु पाउँछ तिमीहरूले भन्दै ल बाँच्नु थाल्छ है।
त्यहीँ फाइट पर्न थालिहाल्छन् भनेको कुराको
जहीँ पनि हो त भाइ।
जहीँ पनि
अहिले म बसमा जान्छु होइन, बसले कहाँबाट आउनुभएको, धरान। आमामा यत्रो नाक हो मेरो त, आम्मा धरानको मेयरले त यति राम्रो गर्नुभएको छ भन्छ है।
अर्कै छ है, अर्कै छ।
अनि फेरि गएर टेम्पोमा अब घर पुग्नु लागि त अब यहाँबाट गयो बसमा, बसबाट गएर टेम्पोमा जानुपर्छ, टेम्पोबाट 10 किलोमिटरमा तल हो मेरो माइती होइन।
हो आम्मा हो
टेम्पोमा जाँदाखेरि पनि कहाँबाट आउनुभएको, धरानबाट भन्नुपर्छ, टेम्पोले पनि हाई आम्मा तपाईँहरूको मेयर त यति राम्रो हुन्छ भने, अँ हाम्रो त मेयरले हाम्रो दोकान अगाडि पनि अब यो बिर्दा पार्क बनाइदिइराख्नु भएको छ, बनाउनु हुँदैछ, हामी श्रमदानमा जानुपर्ने, म पनि 2 दिन बसेर गइहाल्नु पर्ने छ भनेर कुरा गर्छु।
है,
जस हवस् हुटुटी छ जताततै चर्चा, मेरो भेनाहरू, मेरो दिदीहरू, मेरो आमा बाबाहरू, यता सासू ससुराहरू सबै।
त्यो हुटुटी छ, चर्चा छ हर्क साम्पाङको
अब यो बनाइसकेपछि सबै आउने अरे, ट्र्याक्टरमै आउने अरे, टक ट्याट्या भए पनि अब छ नि त हाम्रो त त्यो गाडी के अरे छ कि यो के अरे कुखुराहरू गर्ने, ब्रोइलर कुखुरा पाल्नुहुन्छ कि, त्यो गाडीमै ट्र्याक्टर जस्तो हुन्छ नि अर्को हो, त्यसमै आउने हेर्नु भनेर भनिराख्नु भएको छ।
हेर्न ट्र्याक्टरमै आउने अरे है। है हो हो।
अनि आउनु
भनेपछि हर्क साम्पाङले राम्रो काम गर्नु भएको छ र यो चर्चा होला होइन त त्यो ठाउँतिर?
आम्मामामा विश्वमा चर्चा नि मेरो माइती गाउँ त झन् साह्रो आम्मा सबैजना भोट लाउनु पाए पनि आमा म यहाँ गएपछि त अनि मेरो त अनि मुखै खाली हुँदैन, भट्ट ट ट ट यता दर खाँदै गएर मेयरकै कुरा गरिदिन्छु, उता ए यस्तो यस्तो बनाएको छ लु जाउँ है, अब तपाईँहरू बाबा लु जाउँ है भनेर ससुरालाई पनि भन्छु, ल ल बनाइसकोस् न, अब बुहारीको दोकान ठिक्क अगाडि खाँदै हेर्दा पनि हुने, अनि घुम्नु जानु पनि मिल्ने, ल्याइदिइहाल्छु।
तपाईँले फेरि केही सुनाइदिनु भयो होला फेरि होइन? कुन गर गर ठिक्क अगाडि होइन, खाँदै होइन, भोक लाग्छ खाजा खाने बुहारीले ल्याइदिइहाल्नुहुन्छ होइन होइन?
अनि त्यो भनेर अनि बनाइसकेपछि चाहिँ जानुपर्छ भनेर कुरा गरेको छु मैले। अनि हुन्छ भनेर भन्नुभएको छ। ए आउँछ, एक ट्र्याक्टरै आउँछ भाइ।
आउँछ आउँछ। हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हुन्छ।
हस्, यति बेला दिदीसँग कुराकानी भयो होइन, साह्रै मिठो कुराकानी गर्नुहुन्छ उहाँ फेरि। हिजो अस्तिको दिन मात्रै तिजमा जानुभएको रहेछ उहाँनिर झापा, उहाँ पनि मेयर हर्क साम्पाङको चर्चा थियो भन्ने खालको कुरा गर्नुभयो होइन। हो, वास्तवमा देशैभरि मेयर हर्क साम्पाङको चर्चा रहेको छ, किनभने उहाँले काम गरिराख्नु भएको छ, त्यसो भएको हुनाले गर्दाखेरि चर्चा छ भन्दै अहिले यो भिडियो निकै लामो भइसकेको छ। अर्को भिडियोमा फेरि आउनेछु। सबैको जय होस्, जय धरान। सापको बच्चा हो?
हो नि,
यो टाउको हेर्नु त, टाउको नै हेर्नु न, त्यो साँपकै नक्सा छ होइन, तर सानो छ नि।
ए हो त रहेछ त नि। सापै हो नि, सापै हो, सापै हो, सापै।
साँपै हो। यी
ए बाफ्रे, कस्तो कस्तो कडा रहेछ नि होइन?
तेजिलो कुद्छ होइन।
सही हो न, सापै हो, बच्चा हो, बच्चा हो यो, बच्चा हो यो।
साँपको बच्चा हो। ऊ त्यहाँ गाँकाटा कुद्दैछ है फेरि।
त्यसलाई दिनु न, यो सापको बच्चा खान्छ कि खाँदैन है?
खाँदैन खाँदैन यसले, अर्कै
सापकै बच्चा हो यो त है। टेरिका
कुदो पानीमा लगेर छाड्नु पर्छ।
सापको बच्चाहरू सानसानोहरू रहेछन्। ऊ हेर्नु त, आम्मामा कस्तो तेजले कुदिरहेछ होइन है।
कति तेजले कुद्छ, कति तेजले कुदेको।
ल सबैजना यति बेला दौडिँदै हुनुहुन्छ श्रमदाताहरू। ल है पानी पर्यो।
पानी पर्यो है, पानी पर्यो, आज काम गर्नु पायो।
आम्मामा आज त माथि भगवान्ले। ल है साथीहरू यति बेला सबैजना आउँदै हुनुहुन्छ ओत लाग्नको लागि। पानी पर्यो फेरि।